क्रिकेटको महाउत्सव नेपाल प्रिमियर लिग शनिबारबाट सुरु हुँदैछ। शनिबार पहिलो खेलमा जनकपुर बोल्ट्स र त्यसै गरी विराटनगर किङ्स भिड्दैछन् र नेपाल प्रिमियर लिग नेपालमा पहिलो पटक यति ठुलो फ्रेन्चाइज भइरहँदाखेरि यहाँका दर्शक त्यसै गरी क्रिकेट प्रेमीहरू यति बेला उत्साहित छन् भने क्याप्टेन्सहरू पनि त्यतिकै उत्साहित छन् र नेपाल प्रिमियर लिगको तयारी कसरी भइरहेको छ र क्याप्टेनहरूको तयारी के कस्तो छ आज हामी प्रस्तुत गर्छौँ। हरेक क्रिकेट प्रेमीको ध्यान यति बेला एनपीएलमा छ। देशभित्र मात्र नभएर विदेशमा रहेका क्रिकेट प्रेमी पनि नेपाली क्रिकेटको यो महाकुम्भलाई बेग्र प्रतीक्षा गरिरहेका छन्। क्यान आफैले आयोजना गरेको पहिलो संस्करणको यस प्रतियोगिता सशक्त टिम र विश्व क्रिकेटका चर्चित खेलाडीको सहभागिताका कारण पनि बढी चर्चामा छ। क्रिकेट टिममा भइरहेको लगानी र आकर्षणले पनि नेपाली क्रिकेटप्रति सार्वजनिक चासो बढ्दो छ। काठमाडौँको कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा शनिबार एनपीएलको भव्य शुभारम्भ हुँदैछ। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट भिड्दैछन्। दुवै टोली जित निकाल्ने उद्देश्यले मैदानमा उत्रदैछन्। क्रिकेटका अन्तर्राष्ट्रिय अधिकांश फ्रेन्चाइज लिग खेलेका विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने र विकेट किपर ब्याट्सम्यान जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाह आम्ने सामनेका लागि तयार छन्।
डेफिनेटली अब अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन। Off the field we are very good friends, we all are very good friends. अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players. अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन।
अहिले त भन्नलाई केही पनि छैन, भोलि गेममा सब देखिहाल्नुहुन्छ।
घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एनपीएलमा विश्वकप सहितका उच्चस्तरीय प्रतियोगिता खेलेका चर्चित स्वदेशी तथा विदेशी खेलाडी विभिन्न टिमबाट मैदानमा उत्रदैछन्। स्वदेशी तथा विदेशी खेलाडीहरूको राम्रो सन्तुलन भएकोमा 8 फ्रेन्चाइज टिम नै विश्वस्त देखिन्छन्।
र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस् होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो।
6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared.
As a young player सबै प्लेयर्सहरूलाई ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ।
हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
हाम्रो पनि प्र्याक्टिस राम्रो भइरहेछ। जस मुलपानीमा म्याच खेलेर राम्रो भइरहेको थियो, गेम पनि राम्रो भयो र एक्साइटेड छौँ एनपीएल खेल्नलाई।
हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन। So we are very excited.
नेपालको सर्वाधिक लोकप्रिय खेलमध्येको क्रिकेट प्रतियोगितामा यो पटक ट्यु मैदानमा दर्शकहरूको घुइँचो लाग्ने निश्चित छ। खेल सुरु नहुँदै क्रिकेटको क्रेज मैदान बाहिर देखिन्थ्यो।
यो चाहिँ अब पर्व आए जस्तै नै भइरहेछ होइन। योभन्दा अगाडि चाहिँ अब सानतिना अब डोमेस्टिक गेमहरू भइरहन्थे, अहिले चाहिँ अब विदेशी प्लेयरहरू पनि धेरै मात्रामा आइरहेछन्। अब त्यो भएपछि चाहिँ लगभग फेस्टिभल जस्तै नै खुसी भइरहेछ।
एनपीएलको 99% तयारी सकिएको भन्दै क्यानले क्रिकेट प्रेमीहरूको उत्साहलाई निरन्तरता दिन र नेपाली क्रिकेटको विकासका लागि क्यानले अझ धेरै काम गर्न बाँकी रहेको जनाएको छ। एनपीएलको आयोजनासँगै क्रिकेट नयाँ युगमा प्रवेश गरेको दावी क्यानको छ।
नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024 हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ।
कृतिपुरको अन्तर्राष्ट्रिय ट्यु क्रिकेट मैदान भव्य बनाइनुका साथै विदेशी खेलाडीहरूको आगमनले एनपीएललाई रोचक, रोमाञ्चक र सनसनीपूर्ण बनाउने अपेक्षा छ। यता उद्घाटन खेलका लागि सबै टिकट समेत सोल्ड आउट भइसकेको क्यानले जनाएको छ। क्यानले टिकट सोल्ड आउट भएको भन्दै खेल टेलिभिजन र युट्युब मार्फत हेर्न अपिल गरिरहेको विषयले पनि क्रिकेट क्रेजलाई उजागर गरिदिएको छ। यता एनपीएललाई नेपाली क्रिकेटमा गेम चेन्जर इभेन्ट बनाउने र खेल संस्कार पनि विकास गर्ने क्यानको लक्ष्य छ। तर यदि ठूलो फ्रेन्चाइज आयोजना हुँदा दर्शकले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियमको अभाव भने महसुस गरेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट टेलिसा रियाल, काठमाडौँ।